हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। आज हामीले हस्तरेखा सम्बन्धी एउटा जानकारी लिएर आएका छौँ। अर्थात् हामीले हाम्रो हातमा कहिलेकाहीँ क्रसको चिन्ह देख्छौँ, कसैको हातमा त्रिशूलका चिन्हहरू हुन्छन्, कसैको हातमा यम बनिरहेको हुन्छ, कसैको हातमा स्वस्तिकका चिन्हहरू हुन्छन्, कसैको हातमा त्रिकोणका चिन्हहरू हुन्छन्। तर आज हामीले हातका पर्वतमा द्वीपको चिन्ह हुनाले के कस्तो खालको फल दिन्छ त? किनकि यो द्वीपको चिन्हले 15 दिनदेखि 7 वर्षभित्रमा यसको फल दिन्छ र द्वीपको चिन्ह हुँदैमा त्यसले सधैँ त्यही नकारात्मक असर गर्छ, नकारात्मक प्रभाव हाम्रो जीवनमा पार्छ भन्ने खालका पक्षहरू भने होइनन्। यसले हाम्रो जीवनमा सीमित समयको लागि मात्रै नकारात्मक असर पार्छ, त्यो पनि आफ्नो दशा चलेको बेला, त्यो आफ्नो ग्रहको प्रभाव बढेको बेला र त्यसलाई क्यालकुलेसन गरेर हेर्नुपर्ने भने जरुरी हुन्छ। यसरी नै हातमा द्वीपका चिन्हलाई त्यति धेरै शुभ त मानिँदैन, शुभ नमाने पनि कुन पर्वतमा हुँदा के कस्ता खालका प्रभावहरू भइरहन्छन् भन्ने कुराहरू जानकारी लिन र बुझ्न जरुरी हुन्छ। यदि तपाईँको हातमा पनि यस्ता द्वीपका चिन्हहरू छन् भने त्यसले हामीले भनेका उपायहरू गर्नुहोस्, हामीले भनेका सल्लाहहरूलाई मान्नुहोस्, पक्कै पनि राम्रो हुने नै छ। र हामी यो द्वीपका चिन्हका विषयमा दुईटा भिडियो लिएर आउनेछौँ। यो पहिलो भाग हो, यसलाई हामी पर्वतको विशेषता, पर्वतमा हुँदाखेरि के कस्तो खालको फल भन्ने कुराहरू जानकारी दिन्छौँ र त्यसपछि रेखामा, अत्याधिक धेरै रेखामा पाइन्छन् द्वीपका चिन्हहरू र रेखामा हुँदाखेरि कुन कुरामा सतर्क रहने, के कुरामा विचार पुर्याउने, यसको बारेमा चर्चा परिचर्चा गर्छौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ र पहिलो नम्बर कुरा गरौँ चोरी अम्लामा। चोरी अम्लाको यो जुन मुनिको भाग छ हो, हामी यसलाई बृहस्पति पर्वत भन्छौँ। यदि बृहस्पति पर्वतमा द्वीपको चिन्ह छ भने द्वीपले जहिले पनि नकारात्मक असर गर्छ, द्वीपले सकारात्मक असर भने कमै मात्रामा गर्छ। त्यो कारणले गर्दाखेरि पनि बृहस्पति पर्वतमा द्वीपको चिन्ह हुनु भनेको पारिवारिक कष्टलाई बनाइदिन्छ यसले र बढाउँछ र त्यो समयमा पारिवारिक कष्टहरू बढी हुन्छन्, तपाईमा सांस्कारिक गुणहरू हुँदैनन्, दाम्पत्य जीवनमा थोरै समस्याहरू देखा पर्न सक्ने खालको योग बनाइदिन्छ। किन बृहस्पति भनेको शिक्षा हो, मान्छेको कन्फिडेन्स हो, त्यो कारणले मान्छेको मस्तिष्क हो, त्यो कारणले गर्दा शिक्षामा पनि कुनै न कुनै समस्याहरू देखा पर्छन्। र लेडिजको लागि दाम्पत्य जीवनको कारक पनि हो र लेडिजको हातमा छ भने दाम्पत्य जीवनमा पनि कुनै न कुनै समस्याहरू देखा पर्ने ओर्ने गरेको पाइन्छ र सन्तान पक्षमा पनि कुनै न कुनै समस्याहरू देखा पर्छन्। तपाईँको कन्फिडेन्स लेभल अलिकति लो भइदिन्छ, आफ्नो आत्मविश्वास कम भइदिन्छ र त्यो कारणले गर्दा जीवनमा प्रगति गर्न सकिँदैन, जीवनमा उन्नति गर्न सकिँदैन, जीवनमा अगाडि बढ्न सकिँदैन। त्यो कारणले गर्दा यदि तपाईँको पनि चोरी अम्लामा द्वीपको चिन्ह बनेर यी समस्याहरू भोगिराख्नु भएको छ भने चाहिँ यसको उपायहरू हुन्छन् र उपायहरू गर्नुहोस्, पक्कै पनि तपाईँको राम्रो हुन्छ र तपाईँले राम्रो फल पनि पाउन सक्नुहुन्छ। यसरी नै अब चर्चा गरौँ शनि पर्वतमा। यो जुन चोरी अम्ला भन्दा यताको यो जुन बिचको अम्ला भन्छौँ हामी हो, योभन्दा मुनिको भागलाई हामी शनि पर्वत भन्छौँ र शनि पर्वतमा यदि तपाईँको चिन्ह छ, किन शनि पर्वतमा नै भाग्य रेखा जाने हो र त्यो कारणले गर्दा यदि शनि भनेको हाम्रो धेरै लगनशील भएर हामीलाई काम गराइदिन्छ र हामीलाई सधैँ दुःख दिन्छ, चाँडो हुनुपर्ने कामलाई ढिलो बनाइदिन्छ, जेल यात्राहरू गर्नुपर्ने ओर्ने स्थितिहरू पनि लिएर आइदिन सक्छ। त्यो कारणले गर्दा शनि पर्वतमा पनि द्वीपको चिन्ह छ भने यसको पनि उपाय गर्नु जरुरी हुन्छ। यसरी अब चर्चा गरौँ साइली हमलाको मुनिको भागलाई सूर्य पर्वत भन्छौँ र सूर्य पर्वतमा चाहिँ द्वीपको चिन्ह छ। किन हाम्रो जन्म कुण्डली होस् चाहे हाम्रो हात होस्, हाम्रो हातमा जन्मकुण्डलीमा सूर्यको अवस्था सबैभन्दा धेरै मजबुत हुन्छ र सूर्य स्ट्रङ छ, सूर्य राम्रो छ भने त्यत्तिकै पनि ग्रहहरू पोजिटिभ हुँदै जान्छन् र हामीले प्रगति गर्छौँ। र तर सूर्य पर्वतमा यदि द्वीपको चिन्ह छ भने यसले चाहिँ तपाईँको नेम फेम सबैमा प्रगति हुन दिँदैन। तपाईँले काम त गर्नुहुन्छ, मेहनत त गर्नुहुन्छ, तर नाम चल्न दिँदैन। यसरी नै धनहरू आउन दिँदैन, सामाजिक मान प्रतिष्ठाहरू बढ्न दिँदैन, यसले पदोन्नतिहरू पनि हुन दिँदैन। जागिर त खाइयो, जिन्दगीमा कहिले पदोन्नति हुँदैन, ठुल्ठुला मान सम्मानहरू पाइँदैनन्, व्यक्तिहरूले मान्दै मान्दैनन् र कमी ल्याइदिने काम गर्छ। पितासँगको सम्बन्धहरू यसले बिगारिदिने काम गर्छ, तपाईँको आत्मबललाई यसले घटाइदिने काम गर्छ, अरूले तपाईँको प्रशंसा गर्दैनन् र तपाईँको सधैँ आत्मबललाई गिराउने काम गर्छन् र खुबी देखाउन सक्नुहुन्न। तपाईमा यति धेरै खुबी छ जुन खुबी चाहिँ तपाईँले आफ्नो घरमा देखाउन सक्नुहुन्छ, आफ्नो चिनेको ठाउँमा देखाउन सक्नुहुन्छ, तर चाहिने ठाउँमा गएर त्यो खुबीलाई तपाईँले प्रकट गर्न सक्नुहुन्न, त्यो खुबीलाई देखाउन सक्नुहुन्न र सधैँ आफू पछाडि नै परिराख्नुपर्ने, आफू सधैँ ब्याकग्राउन्डमा नै बसिराख्नुपर्ने स्थितिहरू देखा पर्न सक्छन्। त्यो कारणले गर्दाखेरि यदि तपाईँको पनि सूर्य पर्वतमा द्वीपको चिन्ह छ भने त्यसलाई चाहिँ तपाईले ख्याल गर्नुपर्ने हुन्छ, त्यसलाई विचार पुर्याउनु पर्ने हुन्छ र यसको उपाय के हुन सक्छ त्यो उपायलाई गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो हुन्छ। यसरी अब चर्चा गरौँ बुध, जुन कान्छी अम्लाको मुनिको भाग हो, हामी यसलाई बुध पर्वत भन्छौँ र बुध पर्वतमा यदि तपाईको द्वीपको चिन्ह छ भने यसले चाहिँ बाणी भन्छ, तपाईको बाणी विकार हुन्छ, बाणीमा समस्याहरू आउँछन्, तपाईले बोलेको छुच्चो मान्न सकिन्छ, तपाई कि ढिलो बोल्नुहुन्छ कि तपाई अड्की अड्की बोल्नुहुन्छ, कुनै न कुनै समस्याहरू देखा पर्न सक्छन्। र बुध भनेको व्यापार व्यवसाय पनि हो, व्यापार व्यवसायमा कुनै न कुनै समस्याहरू देखा पर्न सक्छन् भन्ने खालको समस्याहरू ल्याइदिन सक्छ। यसरी तपाईको डिसिजन पावर पनि समस्यामय हुन्छ, किन डिसिजन लिन सक्नुहुन्न, तपाईको नलेज, तपाईको स्मरण शक्ति पनि बढ्दैन, तपाईको बुद्धि लगाएर गर्ने कामहरूमा पनि कमी ल्याइदिन्छ, सिक्ने कुरामा पनि यसले कमी ल्याइदिन्छ र तपाईले केही कुराहरू पनि सिक्नलाई समस्यामा पर्ने ओर्ने भन्ने कुराहरू बनाइदिन्छ। यसरी नै तपाईको अध्ययन क्षेत्रलाई बिगारिदिन्छ, यसले तपाईको व्यापारिक क्षेत्रलाई बिगारिदिन्छ, बुधले तपाईको वाणिज्य क्षेत्रलाई पनि बिगार्छ र अलिकति समस्याहरू निम्त्याउने ओर्ने कामहरू गर्छ बुधले। त्यो कारणले गर्दा यदि तपाईको पनि कान्छी अम्लाको मुनि बुधमा द्वीपको चिन्ह छ भने तपाईले सतर्क हुनुपर्छ, ख्याल गर्नुपर्छ र विचार पुर्याउनुपर्छ, किनकि द्वीप पर्वतमा द्वीप छ भने चाहिँ यसले जीवनमा कुनै न कुनै थोरै असरहरू गरिराख्छन्। त्यो कारणले गर्दा यसका उपायहरू सबैभन्दा धेरै जरुरी हुन्छ, उपायहरूलाई ख्याल गरेर अगाडि बढ्नु जरुरी हुन्छ। यसरी अब मङ्गल पर्वतमा दुईटा मङ्गल छन्, हामीले स्क्रिनमा देखाइरहेका छौँ, यो मङ्गल र यो मङ्गल हो। यो दुईटा मङ्गल मध्येमा कुनैमा पनि तपाईँका द्वीपका चिन्हहरू छन् भने तपाईँको चाहिँ शारीरिक क्षमतामा कमी कमजोरी आउँछ, किनकि मङ्गल भनेको हाम्रो शरीरको शक्ति हो, हाम्रो शारीरिक क्षमता हो, हाम्रो शारीरिक क्षमतामा वृद्धि गर्ने हो, हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई बढाउने काम गर्ने हो मङ्गलले। तर यी क्षेत्रमा पनि कमी आउँछ र चाँडो रोगहरू लाग्ने, चाँडो बुढौलीपनहरू देख्न सकिने ओर्ने हुन्छ, चाँडो रिस उठ्ने ओर्ने खालको समस्याहरू देखा पर्दिन सक्छ। तपाईँ धेरै मेहनत गर्न सक्नुहुन्न, धेरै बेर हिँड्न सक्नुहुन्न, धेरै बेर बस्नु राख्न पनि सक्नुहुन्न, हो यस्ता खालका समस्याहरू लिएर आइदिन्छन्। कम्मरका जस्ता समस्याहरू पनि देखा पर्न सक्छन्, तपाईँलाई ढाडहरू दुख्ने ओर्ने, कम्मरहरू दुख्ने ओर्ने समस्याहरू देखा पर्न सक्छन्। सामाजिक मान प्रतिष्ठा पनि यसले थोरै कमी कमजोरी गराइदिन सक्छ। आर्मी, सेना, पुलिसमा जागिर त खाइन्छ तर जीवनमा कहिले पनि प्रगति हुन दिँदैन। क्रोधको मात्रालाई अत्याधिक धेरै बढाइदिन्छ र जीवनमा सधैँ क्रोधको कारणले गर्दा असफल भइरखिन्छ, निराश भइरखिन्छ, जीवनमा मजाले प्रगति गर्न सकिँदैन भन्ने खालका पक्षहरूतिर लगिदिन्छ। त्यो कारणले गर्दा यी कुरामा पनि सतर्क हुनुपर्छ। यदि मङ्गल चिन्हमा तपाईँको मङ्गल पर्वतमा पनि द्वीपका चिन्हहरू छन् भने तपाईँले सतर्क भएर अगाडि बढ्नु जरुरी हुन्छ। यसरी नै शुक्र पर्वतमा, शुक्र पर्वत भनेको यो बुढी अम्लाको यो मुनिको भाग हो र यसमा यदि शुक्र पर्वतमा तपाईँको चाहिँ द्वीपको चिन्ह छ भने यसले गुप्ताङ्ग सम्बन्धी समस्याहरूलाई देखा पारिदिन्छ र गुप्ताङ्ग सम्बन्धी समस्याहरू देखा पर्न सक्छन्। प्रेममा तपाईँले धोका पाउनुहुन्छ, प्रेमको कारण तपाईँ बदनाममा पर्नुपर्ने ओर्ने स्थितिहरू पनि देखा पर्न सक्छन्। शारीरिक अस्वस्थता तपाईँको जीवनमा तपाईँले भोगिराख्नुपर्ने ओर्ने खालका पक्षहरूतिर जान सक्नुहुन्छ। लेडिजको कारणले गर्दा अथवा आफ्नो शौखिनता पुरा नहुने कारणले गर्दा तपाईँको डिप्रेसन सम्बन्धी समस्याहरू पनि तपाईँको लागि देखा पर्न सक्छन्। विवाहमा थोरै समस्याहरू आइपर्न सक्छन्, दाम्पत्य जीवनमा थोरै समस्याहरू आइपर्न सक्छन्। एक्स्ट्रा अफेयरका सम्भावनाहरू पनि यसले बनाइदिन सक्छ। लेडिजसँगका सम्बन्धमा थोरै बिगार दिने ओर्ने कामहरू गर्छ। लेडिजसँग मिलेर गरेका कामहरूमा आफू फस्न सकिन्छ, डुब्न सकिन्छ, समस्यामा पर्न सकिन्छ। त्यो कारणले गर्दा शुक्र पर्वतमा द्वीपको चिन्ह छ भने यसको उपाय गर्नु सबैभन्दा धेरै जरुरी हुन्छ। यसरी नै अब चर्चा गरौँ केतु पर्वतमा। केतु पर्वत भनेको जुन हाम्रो रेखा निक्लिन्छ, जीवन रेखाको भाग हो, यो भागलाई हामी केतु पर्वत भन्छौँ। यसमा पनि धेरै व्यक्तिको द्वीपका चिन्हहरू पाउँछन्। यदि केतु पर्वतमा द्वीपको चिन्ह छ भने यसले चाहिँ बच्चा अवस्था अत्याधिक धेरै कमजोर हुन्छ है भन्ने कुराहरू जानकारी गराउँछ। बच्चा अवस्थामा मृत्युतुल्य कष्ट पायो है भन्ने कुराहरू जानकारी गराउँछ। पैतृक सम्पत्तिको सुख भोग गर्ने तिम्रो जीवनमा छैन, पैतृक सम्पत्ति सुख भोग गर्न सक्दैनौ, आफ्नो जन्मभूमिमा बसेर तिमीले धेरै राम्रो प्रगति गर्न सक्दैनौ भन्ने कुराहरू पनि यसले जनाइदिन्छ। घरको सुख दिँदैन यसले, घरको आनन्द दिँदैन र तपाईँलाई एउटा कुनै न कुनै दीर्घ रोगहरू जुन दिन तपाईँको हातमा यो बन्छ त्यतिखेर तपाईँलाई दीर्घ रोगको सम्भावनाहरू बढ्छन् र दीर्घ रोगहरू लाग्ने ओर्ने सम्भावनाहरू धेरै हुन्छ। तर बनिसकेको छ भने तपाईँको कुनै न कुनै यी समस्याहरूमध्ये एउटा समस्याहरू पनि देखा पर्न सक्छन् र निको नहुने जस्ता रोगहरूले तपाईँलाई पीडित गराउन सक्छ। ख्याल गर्नुपर्छ, विचार पुर्याउनुपर्छ। यसरी नै अब चर्चा गरौँ राहु पर्वतमा। राहु पर्वत भनेको हाम्रो यो जुन बिचको हुन्छ, हातको बिचको भाग हो, त्यसलाई हामी राहु पर्वत भन्ने गरेका छौँ। हो, यो राहु पर्वतमा यदि यस्तो चिन्हहरू छन् भने राहु पर्वत भनेको आमाको स्वास्थ्यलाई बिगार्ने काम गरिदिन्छ। यसले कुनै न कुनै समस्याहरू दिने काम गर्छ र जेल हरूतिर जानुपर्ने स्थिति आउन सक्छ। धेरै जीवनमा परिश्रमहरू गर्नुपर्ने ओर्ने स्थितिहरू पनि देखा पर्न सक्छन्। धेरै जीवनमा सङ्घर्ष गर्नुपर्ने स्थितिहरू पनि देखा पर्न सक्छन्। त्यो कारणले गर्दा राहु पर्वतमा र पैसा पस्दैन पनि हो। त्यो कारणले गर्दा राहु पर्वतमा द्वीपका चिन्हहरू छन् भने समस्या हुन्छ। र अब अन्तिम पर्वतको कुरा गरौँ, चन्द्र पर्वत, जुन यो हातको यो भाग हो, यसलाई हामी चन्द्र पर्वत भन्छौँ। यदि चन्द्र पर्वतमा द्वीपको चिन्ह छ भने तपाईँको आमाको स्वास्थ्यलाई लिएर धेरै पीडित हुनुपर्छ। आमाको सुखभोग गर्न तपाईँलाई गाह्रो परिदिन सक्छ। आमाकोसँगको कुराहरू मिल्न ओर्न पनि तपाईँलाई गाह्रो पारिदिन सक्ने बनाइदिन सक्छ। किन चन्द्रमा भनेको मानसिक पनि हो, मन पनि हो। त्यो कारणले गर्दा मानसिक तनावहरूमा तपाईँको वृद्धि हुन सक्छ। तपाईँको डिप्रेसन जस्ता समस्याहरू तपाईँलाई देखिन सक्छन्। तपाईँको पानी सम्बन्धी समस्याले तपाईँलाई समस्याहरू पारिदिन सक्छ। तपाईँको डुब्ने ओर्ने चान्सहरू बढी हुन्छ। चिसो चाँडो लाग्ने ओर्ने जस्ता समस्याहरू तपाईँको लागि देख्न सकिन्छ। र तपाईँको कतै यात्रा गर्ने ओर्ने क्रममा पनि स्वास्थ्यहरू बिग्रिराख्नु ओर्नु भन्ने कुराहरू यसले जानकारी गराइदिन्छ। तपाईँको मन एकदम धेरै चञ्चल हुन्छ, स्थिर हुँदैन र मनको कारणले गर्दाखेरि पनि जीवनमा प्रगति गर्न सकिराखिएको छैन भन्ने कुराहरू जानकारी गराउन सक्छ। त्यो कारणले गर्दा चन्द्र पर्वतमा पनि यदि द्वीपको चिन्ह छ भने यी यस्ता खालका समस्याहरू देखा पर्न सक्छन्। र यी समस्याहरूको समाधान भने हामी अर्को भिडियोमा पनि लिएर आउँछौँ। र अर्को भिडियोमा हामी यो रेखामा द्वीपका चिन्हहरू हुँदाखेरि के कस्तो खालको हुन्छ, किन रेखामा अत्याधिक व्यक्तिका द्वीपका चिन्हहरू हुन्छन्, तपाईँले पनि बुझ्नु जरुरी हुन्छ। त्यो समस्याहरू हुन सक्छन्, त्यो कुरामा सतर्क हुनु जरुरी हुन्छ। त्यही भएर ख्याल गर्नुहोला, विचार पुर्याउनु पर्छ भनेर अर्को भिडियो पनि हाम्रो हेरिदिनु होला। यसरी नै हामीले हालेका जानकारीहरू तपाईँलाई के कस्तो लागिरहेका छन्, यदि मन परिरहेको छ भने कृपया हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिदिनु होला। तपाईँको पनि हातमा कुनै न कुनै द्वीपका चिन्हहरू छन् र त्यसको समस्या तपाईँले भोगिराख्नु भएको छ भने कृपया हाम्रो मेलमा गएर तपाईँको हातको फोटो खिचेर हाम्रो मेलमा पठाउन सक्नुहुन्छ। पक्कै पनि हामी त्यसको निराकरण गर्ने कोसिस गर्ने नै छौँ। यसरी नै अर्को कुनै भिडियोमा हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छु। हवस् त, नमस्ते।